Everyone, नमस्ते and welcome to Future Ready Nepal. आज हाम्रो एउटा अझ अनेस्ट टक भिडियो हो र आजको भिडियोमा we're going to talk really honestly about something that हाम्रो रिसेन्टलीको +2 सकेको students are really confused about, even masters, PhD जाने students are so confused about this. यो टपिक चाहिँ के हो भने अबको सिनेरियो पछि युएस जान राम्रो होला कि नहोला, or US, is it even worth going to USA anymore? यो सबैको बारेमा आजको भिडियोमा हामी कुरा गर्छौँ। सो मैले चाहिँ एकदम प्रपर पुरा लेखेर बसेको छु, इच एन्ड एभ्री पोइन्ट, केही पनि मिस नहोस् भनेर। So let's start with everything that we as a Future Ready team think about this topic, होइन, वर्थ it होला कि नहोला त्यसमाथि कुरा गरौँ। And also before I start this video, everything that I say in this video is our opinion, होइन, हाम्रो फ्युचर रेडी टिमको ओपिनियन हो। हामीले आफै सोचेर बुझेर होइन, जति पनि न्युजहरू फलो गरेर, जति हामीलाई थाहा पाएको छ, साथीहरूसँग कुरा गरेर त्यही नै प्रेजेन्ट गरिरहेको हो। It does not mean कि केही राइट अर रङ हो, तपाईँले सोचेको रङ नै हुन्छ भन्ने हुँदैन। तपाईँको के ओपिनियन छ about all of these topics त्यो हामीलाई कमेन्ट्समा भन्नु होला। That way we will also get a new perspective. And with all of that said, यसलाई एडभाइस जस्तो मात्र लिनु होला एउटा ठुलो दिदीको अर साथीको। And having said that, please follow us on Instagram है। इन्स्टाग्राममा हामीले एकदमै धेरै हाम्रो सबै अपडेट्सहरू दिइरहेको हुन्छौँ, डेली बेसिसमा के चल्दैछ। एक त आजकल हरेक दिनै केही नयाँ न्युज आउँछ, युएस भिजाको यो भयो त्यो भयो, त्यो सबै हामी त्यहाँ डिस्कस गर्छौँ। So follow us over there and subscribe to this channel if you want to stay updated. And let's get started. So सबैभन्दा पहिलो कुरो भएको चाहिँ के हो है? So let me break this down for you. हामीले यो कुरा चाहिँ कहिलेदेखि सोच्न स्टार्ट गर्नुपर्छ भने यो वर्षको जनवरीदेखि। सो ट्रम्प होइन, the new president of US, ऊ एलेक्ट भएदेखि there are so many changes that have happen to the visa processing and a lot of students or हुन्छ नि अर्कै खालको visa like tourist visa, H1B, B1, B2 जति पनि भिजा टाइप्स छ नि सबैलाई केही न केही तरिकाले एफेक्ट भएकै छ। So on this channel we talk about students, so let's focus on that. Student भिजामा चाहिँ के के चेन्जेस भयो अर के सुधारियो इन this process, त्यसको बारेमा कुरा गरौँ। सो सबैभन्दा पहिला चेन्ज चाहिँ के गर्यो भने युएस एम्बेसीले आफ्नो जुन CGI portal छ जहाँबाट you apply, त्यसलाई नै चेन्ज गरिदियो के। सो त्यो चेन्ज, त्यो सबभन्दा पहिलो चेन्ज थियो and that was the direction to making this process even more difficult. त्यसपछि के चेन्ज भयो भने तपाईँले जुन युनिभर्सिटी जानु छ त्यही नै युनिभर्सिटीले DS-160 feel गरेर आफ्नो इन्टरभ्यू बुक गर्नुपर्छ, which according to me is very logical है। पहिला चाहिँ मान्छेहरू के गर्थे भने केही छैन, कहाँ जान छ, के पढ्न छ, केही मतलब हुन्थेन, जुन पाए त्यही युनिभर्सिटीबाट I-20 मगाएर डेट बुक गरिदिइहाल्थे र जो डिजर्भिङ स्टुडेन्ट्स होला नि तिनीहरूलाई बुक के अरे डेट नै बुक गर्न पाउँथेन के। अनि that way it was making getting dates very difficult. र यो रुल आएदेखि तपाईँले यो नोटिस गर्नुभयो होला that this has become a system, like ल अब युनिभर्सिटी फाइनल भएपछि कुनै पनि युनिभर्सिटी के अरे कुनै पनि स्टुडेन्टले आफ्नो DS-160 भरिरहेछ र त्यसले आफ्नो डेट बुक गर्न गइरहेछ। त्यसले गर्दा के भयो, कतिजनाले होल्ड गरेर राखेको थियो के डेटहरू, उनीहरूको के फाइनल भएको छैन, होल्ड गरेर राखेको थियो, त्यो सबै डेट्सहरू रिलिज भयो र people who are really deserving got all those dates. So त्यो पहिलो चेन्ज भयो, which was a good change. A lot of students thought कि यहाँ के गरेको, हाम्रो बिगारिदियो, बर्बाद पार्यो, यो पार्यो, त्यो पार्यो। But if you look at this in the long term process, this was a very good decision for you. So स्टुडेन्ट्सलाई नै यसले फाइदा हुन्छ and throughout this video you will know why. त्यो एउटा कुरा भयो है। अब त्यो त भयो, it was a good change and everything was good. Even हामी as a Future Ready team होइन, we are like okay ल फाइनली केही त राम्रो भयो, मान्छेहरू एकदमै धेरै डेट बुक गरेर बर्बाद गर्थे, तर at least now deserving students will get the dates. त्यो भयो। त्यसपछि अब ठुलो के प्रब्लम आयो भने यो सबै भयो होइन, हाम्रो नेपालमा चाहिँ डेट्सहरू रिलिज पनि भयो जति टोकिएको थियो होइन, एम्बेसीले जति भनेको थियो कि हामी यो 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 डेटको रिलिज गर्छौँ, त्यो सबै रिलिज भयो date. And after that what happened is in USA होइन, ट्रम्पको एडमिनिस्ट्रेसनले made this announcement that world wide नै हामी युएस भिजा प्रोसेसिङ रोक्छौँ भनेर। All the F1 student visa processing have stopped or any type of student visa जति पनि छ तिनीहरूलाई एकदमै स्टप गरिदिएको छ। And by stop they mean that तपाईँसँग यदि डेट छ भने त fine, you go do your visa processing र जे हो तपाईँको जस्तो चल्छ होइन यो प्रोसेस त्यसरी नै चल्छ। बट if तपाईँलाई पाएको छैन डेट भने right now you can not get any dates. That was the news.
Now यो मात्र नेपाललाई भएको होइन, यो वर्ल्डभरि हरेक कन्ट्रीलाई भएको हो। चाहे त्यो कन्ट्री एकदमै दामी होस्, लाइक लन्डन किन नहोस्, युके किन नहोस्, अस्ट्रेलिया किन नहोस्, अर नेपाल नै किन नहोस् होइन, कहीँ पनि डेट चाहिँ पाइरहेको छैन अहिले। This was the announcement made. Now यो एनाउन्समेन्ट चाहिँ बनाउँदाखेरि धेरै मान्छेहरू डराए, ल अब त युएस पढ्न जानै मिल्दैन, अब त केही मतलब छैन यो प्रोसेस गरेर यत्रो पैसा लगाएर भन्न थाले होइन। But that actually is not true. So that is my first point होइन। सबैभन्दा पहिलो कुरो, this is a temporary ban. Even गभर्मेन्टले, युएसको गभर्मेन्टले नै पनि भनेको हो this is a temporary ban होइन। हामीले किन गरेको, ब्यान पनि नभनौँ होइन, तिनीहरूले स्टप मात्र गरेको हो। स्टप किन गरेको हो भने they want to make the हुन्छ नि सेलेक्सन प्रोसेस मोर रिगरस होइन। तपाईँको सोसल मिडियालाई अझै स्क्यान गर्न खोजिरहेछन्, प्रोटेस्टर टाइपको पिपलहरू नआओस् युएसमा भन्ने छ उनीहरूको, blah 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 blah. Let's keep that aside. तर they have said this is not permanent, like हामी कहिले पनि कुनै स्टुडेन्टलाई अब इन्टरै गर्न दिँदैनौँ युएसए भनेर भन्न खोजेको होइन। Now why does this become important also है? इन्टरनेसनल स्टुडेन्ट्सले मात्र इयरली $40 बिलियन युएसमा इन्भेस्ट गर्छ for their education. Now this is a very big number. यो धेरै कन्ट्रीहरूको जिडिपी पनि हुँदैन, यत्रो ठुलो नम्बर हो यो। यत्रो ठुलो एउटा इन्कम सोर्स युएसएले एकदम ल overnight we are cutting this off भनेर भन्दैन होइन। That is not how economy or finances or government works and that's not what they are trying to do होइन। यहाँ त कहिले पनि तिनीहरूले यस्तो त भनेन नि कि ल पर्मानेन्ट, अब त हामी आउनै दिँदैनौँ स्टुडेन्ट, त्यस्तो भन्न खोजे होइन। They just want to selectively bring the best students होइन। अलरेडी पनि बेस्टै ल्याइरहेको थिएँ, त्यसमा पनि बेस्टको बेस्ट लिएर आउँ भन्ने उनीहरूको कुरा छ, त्यो एउटा कुरा। So this is not permanent. Now त्यो कुरा हाम्रो इस्टाब्लिस भइसकेपछि what I want to tell is say होइन, तपाईँ एउटा कुनै 12th गरेको स्टुडेन्ट हुनुहुन्छ, तपाईँले 2 वर्ष अगाडि सोच्नु भएको होला द्याट म युएस जान्छु पढ्न भनेर। अर कति स्टुडेन्टहरूले 9, 10तिर पनि सोचिसकेका हुन्छन्, ल म त युएस नै जान्छु, अरू कुनै कन्ट्री सोचेकै हुँदैन। तपाईँ यस्तो स्टुडेन्ट हो भने र अहिलेको 2-3 महिनाको न्युजले मात्र तपाईँ आफ्नो चेन्ज गर्दै हुनुहुन्छ मन द्याट ल अब म युएस जाँदिनँ because ट्रम्पले यस्तो गर्यो, त्यस्तो गर्यो, त्यस्तो भने, I would like to say, first of all, that would not be a very good decision. You might feel guilty or regret later on because this is not a permanent ban होइन। त्यो खुल्छ के, 2-3 महिना, 4 महिना, 5 महिना, कहिले न कहिले त गएर खुल्छ। तपाईँ यदि फलमा जाने स्टुडेन्ट हो भने you don't need a visa slot until next year. यो पुरै वर्ष you are supposed to be preparing. युएसको युनिभर्सिटीहरूले एप्लिकेसन्सहरू त क्लोज गरेको छैनन्, they are still taking applications. Common App चलि नै रहेको छ। युनिभर्सिटीको आफ्नो पोर्टलमा गएर you can still fill their application and apply to the university, which is actually the first step to going to USA for studies होइन। इफ तपाईँ एप्लाई नै गर्नुहुन्न भने त भिजा त के के गर्ने? भिजाको visa processing can not happen without admission, without a university, without the university giving you I-20. So these things have not stopped. That actually means that यो खुल्छ के कहिले न कहिले। इफ उनीहरूलाई हुन्थ्यो कि ल हामी त पर्मानेन्ट अब सकाइरहेछौँ, हामी स्टुडेन्ट्स लिँदैनौँ युएसमा भने त all these universities would have to stop their application processing. They would not be allowed to take money from you for application fee and all of these things. That would have stopped by now, but it has not. It means that it will open. Obviously युनिभर्सिटीहरूको त आफ्नो कम्युनिकेसन भइरह होला नि। They are public universities, they are under the government. So if गभर्मेन्टले बन्द गरे भए त त्यो सबै बन्द भइसकेको हुन्थ्यो, एप्लिकेसनहरू लिएर हुन्थेन युनिभर्सिटीले, बट तिनीहरूले लिइरहेको छ। So my point over here is that 1-2 महिनापछि अब स्लट्स खुलेपछि will you start regretting your decision? Like अहिले चाहिँ तपाईँले छोडेर अस्ट्रेलिया, युके, वटेभर होइन, अरू कन्ट्रिजहरूमा प्रोसेसिङ गर्न थाल्नुभयो र यो डेट्सहरू फेरि खुल्न थालेपछि will you start feeling regret कि ला मैले युएस नै गर्नुपर्ने रहेछ कि? If you won't भने त गुड होइन, you start your application process of other countries and go ahead with it. There is no problem होइन। Every country in the world is good. सबैको एजुकेसन राम्रै छ, मेहनत आफै गर्ने हो at the end of the day. So that was one thing होइन अबाउट युएसको स्लट्स ओपन हुन्छ कि हुँदैन यो वाला कन्फ्युजनको। नाउ यसपछिको कुरा के आउँछ, से स्लट्स पनि खुल्यो अरे होइन, सबै कुरा नर्मल हुन थाल्यो अनि स्टुडेन्ट्सहरूको भिजा पनि लाग्न थाल्यो, जान पनि थाले। यो सबै भएर पनि अहिलेको सिचुएसनमा should you go to USA होइन? किनभने अब अलिकति त एडमिनिस्ट्रेसन जुन छ ट्रम्पको, it's not The most supportive towards immigrants होइन। We all saw the news, कति धेरै नेपालीज वर डिपोर्टेड ब्याक होइन। त्यो प्लेन ल्यान्ड भएको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि सबैले हेरेकै हो होइन, सबैलाई थाहा छ होइन, things like these are happening. So date पाए पनि, भिजा पाए पनि, should I go to USA is another question a lot of students have right now. So अब यसमा चाहिँ के कुरा आउँछ भने लङ टर्म पर्सपेक्टिभले अलिकति सोच्नु पर्यो। तपाईँ यदि नेक्स्ट फल अर स्प्रिङ, अहिले आउने spring which is January of 2026 or fall which is August of 2026 मा USA जानुहुन्छ भने you'll start your undergrad degree. Now त्यो undergrad degree तपाईलाई पाउन, ग्रेजुएट हुन from the university, it will take you 4 years at least हैन, or लिस्टमा let's say 3.5 years त लाग्छ स्टुडेन्टलाई हैन, एकदमै दामी पढ्नु भयो भने। तर 4 years त is normal, 4 years undergrad लाग्छ। नेक्स्ट 4 yearsमा त ट्रम्पको एडमिनिस्ट्रेसन नै चेन्ज भइदिन्छ। Now I don't know if Trump को पार्टी फेरि जित्छ कि जित्दैन, I don't know all of these things होइन, but what I know is Trump त जित्दैन, अरू कोही हुन्छ होला होइन president, because Trump can not become the president again according to the rule. So that means the administration might change or it will change होइन, things will change होइन, अभियसली यही त सेम चलिराख्दैन होला 4 वर्ष 10 वर्षसम्म। So that is one thing. Ask yourself this question right now, will you regret it when the administration will change and the jobs will start increasing and everything will start becoming better? Will you regret your decision then? Because life त यही नै हो, like there will be ups downs, up down हैन, कहिले राम्रो हुन्छ सबै कुरा, कहिले नराम्रो भइरहेको छ सबै कुरा। त्यो त तपाईँ अस्ट्रेलिया गए पनि, युके गए पनि, तपाईँ नेपालमै बसे पनि कहिले राम्रो चल्छ लाइफ, कहिले राम्रो चल्दैन। सो नराम्रो चलेको बेलामा चाहिँ अब म सबै छोडेर घरमै बस्छु भन्ने तपाईँको सोच हो, अरू त्यो नराम्रो भइरहेको बेलामा पनि मेहनत गर्ने, राम्रो टाइमको लागि वेट गर्ने तपाईँको सोच हो। It depends on you. So युएसमा पनि त्यो राम्रो टाइम आउँछ सुनर अर लेटर, एक वर्षमै आउँछ भन्न म सक्दिनँ, 4 वर्षमै आउँछ भनेर म भन्न सक्दिनँ, तर कहिले न कहिले त आउँछ। That's just how the world works, that's just how the nature works. So त्यो जब राम्रो टाइम आउँछ, will you start regretting your decision is something you have to ask yourself. So basically long टर्ममा हेर्ने हो भने त USA is still a very good destination. USA is still the country that produces the largest amount of jobs, specially the white collar jobs. USA is still the country that supports or like जसको स्यालेरी पर्सपेक्टिभले हेर्ने हो भने it is still at the top. It is still the best country for research, for science and technology हैन। अहिले there aren't a lot of countries that can beat USA very soon हैन। If you want you can like, हामीले अब यदि इकोनोमीमा कुरा गर्ने हो हैन कन्ट्रिजहरूको भने टपमा युएस छ भने चाइना छ, जापान छ, इन्डिया छ, जर्मनी छ, यही सब कन्ट्री छ हैन। But every country in this world comes with pros and cons. US आउँदैमा life is wow very good हैन, एकदम ब्लसम ब्लसम जस्तो चाहिँ हुँदैन, जहाँ गए पनि मेहनत त गर्नै पर्ने हो। So if you are a student who मेहनत गर्नमा विश्वास राख्छ, त्यो सबै छ भने त लङ टर्ममा USA is still a very good destination to go. So in that case I would definitely say that just because पोलिटिक्समा यस्तो भइरहेछ भन्दैमा आफ्नो सबै अब सपना ओपना ल त्यागेर अब अर्कै केही गर्छु भन्नुभन्दा I think taking the risk, going there, studying and then trying, मेहनत गर्ने enough so that you get good job is still a very good option. That's what I feel. तर यहाँ अर्को एउटा कुरा के चाहिँ आउँछ भने a lot of students, at least मैले जतिसँग कुरा गरेको छु, their primary goal is not पढ्ने, दामी हुन्छ नि, दामी मेहनत गर्ने, एकदम राम्रो स्किल सिक्ने र लास्टमा जब लिने या आफ्नो बिजनेस गर्ने or whatever. That's not the way they think. Most of the students that I talk to, at least through Future Ready, are the kind of students who want to earn money as soon as they land in USA. Now, the problem is that's not how it works. तपाईलाई स्टुडेन्ट भिजा दिइरहेछ युएसले हैन, तपाईलाई स्टुडेन्ट भिजा किन दिएको? पढ्नलाई हो। So they expect that you come to USA and spend most of your time studying. उनीहरूले 20 hours on campus job गर्न दिन्छु भनेको छन् because they know that USA is a very expensive country and students can not survive even without that if त्यो 20 hours पनि दिइएन भने। That is why they let you work on campus 20 hours. That is all legal. त्यो सबैमा केही पनि डिबेट नै भइरहेको छैन अहिले, that you can do. तर स्टुडेन्ट्सहरूले यो जुन सिस्टम छ नि यसलाई पनि अब्युज गर्न थाल्छन्। What they do is on campus job सबलाई त पाउँदैन, it is limited.
त्यो अन क्याम्पस जब नपाएपछि they start working off campus. Off campus work गर्नु भनेको के हो? होटेल्सहरूमा क्यासियरको जब गर्नु अर हुन्छ नि रेस्टुरेन्ट्सहरूमा, स्पेसली इन्डियन अर नेपाली रेस्टुरेन्टहरूमा काम गर्नु। They will give you kitchen job, भाँडा माझ्ने, अल अफ those जब। त्यसपछि अरू जब भनेको के हो? पार्लरमा काम गर्छन् कति केटीहरू जसलाई आउँछ यो सबै होइन, यो सबै जब होइन अफ क्याम्पस गर्न जान्छन्। एन्ड त्यो अफ क्याम्पस जब कुनै लाइक हुन्छ नि अमेरिकन कम्पनीहरूसँग त्यस्तो गर्दैनन् कि, त्यही नेपाली इन्डियनहरू जो होला, जो युएस सिटिजन होला, उनीहरूले स्टार्ट गरे हुन्छ आफ्नो बिजनेस, अनि त्यसमै इलिगली काम गर्न दिन्छ। You'll get paid in cash, you'll never get paid in bank accounts, all of that, and that's just how life works तिनीहरूको। That is what this Trump administration is trying to eliminate. They don't want students to come to USA and then work outside, like instead of studying, go outside and work and कमाउन थाल्ने and then पढाइ सढाइ सब बिर्सिने। That's not what they want. They want you to come to the US, study, मेहनत गर्ने and follow the path to success. And that path is study गरेर, जब लिएर, प्रपरली सबै आफ्नो भिजा मेन्टेन गरेर सबै गर्ने। That's what they want and that's the thing that students don't want to do. Now यहाँ त एउटा कुरा भयो, ल अन क्याम्पस जब पाएन अनि अफ क्याम्पस गर्न थाले टु सर्भाइभ होइन। अब यहाँ कति स्टुडेन्ट्स हुन्छ उनीहरूलाई अन क्याम्पस जब पनि पाएको हुन्छ 20 hours and which is enough to survive होइन, इनफ लिभिङ कस्टहरू निकाल्न एन्ड प्रपर पढाइ गर्न सबै होइन। But still they go out होइन, अफ क्याम्पस जब पनि गर्न थाल्छन् to make that extra money के। जब मान्छेलाई $100 पाउन थाल्छ नि उनीहरूलाई लाग्छ कि अब म $1000 किन नबनाऊँ, अनि त्यो 100देखि $1000 बनाउने चक्करमा they forget that after 10 years, after 5 years or 4 years when they graduate, they are suppose to grab a job which pays them monthly $8,000 to $10,000. तर that day never comes because then students stop studying. Study नगरिकन त कसले दिन्छ यत्रो job? So that is the point होइन। तपाईँको बेसिक होइन मनमा छ कि म त्यहाँ गएर पढ्छु एन्ड पढ्नको लागि पैसा चाहिन्छ, घरमा पैसा छैन भने you can not think म त्यहाँ गएर पढिहाल्छु विदाउट एनी सपोर्ट, एनी पैसा। पैसा चाहिन्छ होइन। अनि US government is not in the favor of letting you work outside and earn money anymore. They will let you work on campus 20 hours. त्यो 20 hours job गरेर जुन पैसा आउँछ, you will never in your life be able to send it back home. If you just want to survive on your own, आफ्नो लागि मात्र कमाएर बसेर पढ्छु, आरामले आफ्नो मेहनत गर्छु भन्ने छ भने त it is a good idea, otherwise it is not. Now अब यहाँ कुरा के आउँछ भने if say I or तपाईँ होइन, तपाईँले आज डिसाइड गर्नुहुन्छ ल म युएस नै गर्छु, मलाई एकदम पढ्न नै छ, I don't really want to get into this, अहिले नै घर पैसा पठाउनु पर्यो भन्ने त्यो सब छैन। तपाईँको घरमा पनि अलिकति सपोर्ट छ द्याट ल तिमी त्यहाँ जान्छौ भने तिमीलाई के पर्यो भने म दिन सक्छु भन्ने तपाईँको छ, प्यारेन्ट्सको त्यतिसम्मको सपोर्ट छ भने and you decide to come to USA tomorrow, how are you going to survive is the question. पहिलो कुरो, यदि तपाईँको सोच छ भने चाहिँ I am expecting you are a good पढ्ने academically very good student. And if you are a very academically good student, तपाईँले स्कलरसिप मजाले पाउँछ एटलिस्ट इन अन्डर ग्राड। अहिले म ग्राड लेभल अर पिएचडी लेभलको कुरै गरिरहेको छैन है, let's talk on under grad level. म लास्टमा चाहिँ मास्टर्स र पिएचडीको पनि कुरा गर्छु। बट त्यो केस हो भने त तपाईँलाई स्कलरसिप्स मजाले पाउँछ एन्ड स्कलरसिप यतिसम्मको पाउँछ नि that your tuition fee will reduce to as much it would require in Nepal के, त्यतिसम्म पनि हुन जान्छ के। बट तपाईँलाई एकाडेमिकली राम्रो हुनु पर्यो, स्याट गर्नु पर्यो। तपाईँ जानु अहिले कन्सल्टेन्सीहरू होइन, नेपालमा यो काठमाडौँमा कन्सल्टेन्सी सबले भन्छ ए स्याट चाहिँदैन, स्याट चाहिँदैन, यत्तिकै एप्लाई गर। हो यत्तिकै हुन त भइहाल्छ, तर स्कलरसिपै पाउँदैन। अनि कहाँबाट आउँछ त्यो पैसा पे गर्ने त नि, त्यत्रो त्यत्रो पैसा ट्युसन फी कहाँबाट आउँछ पे गर्ने, आउँदैन। Which is why स्याट दिनु पर्यो। जिपिएले मात्र हुँदैन, जिपिएले सर्टेन तपाईँलाई स्कलरसिप पाउँछ, but if you want that scholarship to go from here to here भने स्याट दिनु पर्यो है। सो थिङ्क अबाउट that. मेहनत लाग्छ, मेहनत नगरिकन स्कलरसिप पाउने भएको भए त भइहाल्थ्यो नि, त्यसो भए त मजै मजा हुन्थ्यो नि, तर त्यस्तो हुँदैन। मेहनत गर्नुपर्छ, स्याटमा मेहनत लाग्छ, त्यसमा मार्क ल्याउने अनि स्कलरसिप बढ्छ। त्यो एउटा कुरा भयो। अर्को, तपाईँले लोन लिन सक्नुहुन्छ when you reach your third year. If you reach your third year, there are private loan lenders in USA जसले तपाईँलाई लोन दिन सक्छ। अर्को कुरा, मैले रिसेन्टली एउटा पडकास्ट गरेको थिएँ एउटा भाइसँग मेरो यहाँ युएसमा, अनि उसले चाहिँ सेकेन्ड इयरमा असिस्टेन्टसिप पाइसक्यो, कम्प्युटर साइन्समा आएको हो टेक्सस टेक युनिभर्सिटीमा, र उसले सेकेन्ड इयरमा एसिस्टेन्टसिप पाइसक्यो। कसरी पायो?
Because that's what he was trying to do from the first year. Instead of म गएर जब गरौँ जब गरौँ, उसलाई पाएको थियो 20 आवर्स अन क्याम्पस पाएको थियो, गरेन उसले 20 आवर्स, 10 आवर्स मात्र गर्यो जसले उसको लिभिङ कस्ट निस्क्यो। बाँकी टाइम छोडेर उसले प्रिपेयर गर्यो to get that assistantship. Now assistantships or टिचर्सहरूसँग जुन काम हुन्छ, यसले तपाईँलाई मात्र पे होइन, तपाईँलाई यस्तो सिभीमा हाल्ने खालको स्किल्सहरू दिन्छ क्या। सिभीमा हाल्ने खालको स्किल्स भएपछि पो तपाईँले बाहिर इन्डस्ट्रीमा इन्टर्नसिप पाउनुहुन्छ, जब पाउनुहुन्छ। तपाईँले अन क्याम्पस क्यासियरहरूको जब गरेर केही पनि सिभीमा हाल्ने खालको स्किल्सै होइन त्यो, त्यो पछि केही काम लाग्दैन। Which is why it is important to get into that lab, get into the labs of the professors and work there. उनीहरूलाई हेल्प गर्ने, because that's how networking works होइन। उनीहरूले आफ्नो चिनेकोहरूसँग चिनाइदिन्छन् अनि तपाईँलाई इन्टर्नसिप्सहरू पाउन सजिलो हुन्छ। It requires work. तपाईँलाई यत्तिकै थालमा चाहिँ कसैले पनि दिँदैन क्या, केही आउँदै आउँदैन असिस्टेन्टसिप कसले दिन्छ, कसैले पनि दिँदैन। Which is why all of these things होइन, तपाईँले नेपालमै हुँदा हुँदा स्टार्ट गर्नुपर्छ के। I would suggest you watch that podcast if you want to know more कि कसरी के के गर्ने भनेर। So these are ways you can start paying for university. अर्को कुरा, युनिभर्सिटी आइसकेपछि there are so much scholarship that university gives होइन। स्टुडेन्टहरू आइसकेपछि तपाईँको जिपिए फर्स्ट इयरमा राम्रो रह्यो भने सेकेन्ड इयरमा बढाइदिन्छन् scholarship. So there are so many things like these that happens, and at the end होइन, the universe comes together to help you grow, help you become successful if you believe in that, and you have to show that hard work and dedication to make that happen. So that is how you should approach this system है। अब नेक्स्ट कुरा, यो सबै पनि भयो, ल म राम्ररी पढ्छु, म त्यहाँ गएर सबै गर्छु होइन, मैले अन क्याम्पस गर्छु, अफ क्याम्पसमा त्यति ध्यान छैन मेरो, मलाई पैसा पठाउन छ फर्स्ट डेदेखि, यो सब छैन तपाईँको भने त I think now you're on a good direction. And तपाईँ एकाडेमिकली पनि राम्रो गर्ने, स्याट पनि गर्ने भने स्कलरसिप पनि पाउँछ, पैसाको त्यति टेन्सन रहँदै रहँदैन। यो सबै भइसकेपछि पनि there is a problem, and that is अहिले visa rejections are the highest I have seen in years right now है। A lot of students are getting rejected. Even if you have the best of best profile, people are getting rejected. Firstly, I have made a video on this of why I or we Future Ready think people are getting rejected, so you can watch that. But छोटकरीमा भन्ने हो भने the problem is right now होइन, अहिले जो स्टुडेन्ट्सहरूले दिइरहेछन् visa, they did not do their process properly and they just got stuck in this time where a lot of changes started happening. That was one thing. But what do I mean by process राम्ररी नगर्नु? What I mean by that is, firstly, English proficiency test बिना जानु दिन visa interview. I don't care तपाईँको युनिभर्सिटीलाई I-20 दियो दिएन होइन, but if you go to the visa interview without English proficiency, what are you gonna say there? I mean, तपाईँले यति पनि एफोर्ट लाउनु भएन एउटा इङ्ग्लिस प्रोफिसियन्सी जाबो टेस्ट दिन यस्तो सजिलो छ भने त त्यो भिजा इन्टरभ्यूर will think किन तिमीलाई म visa? That is one thing. अर्को, स्याट अर जिआरई नगरिकन जाने तपाईँले सोच्दै हुनुहुन्छ भने that is also a very big mistake right now. अब अहिलेसम्म चल्थ्यो, अब there is very high chances you'll just get rejected in the visa interview because the interviewer will, उसको अब कस्तो भइसकेछ नि दिमाग कि म मेहनती स्टुडेन्टलाई मात्र पठाउँछु, जसले स्याट जिआरई पनि गरेन त्यो त मेहनती कसरी काउन्ट गर्ने के त्यसलाई? That is the only way to show that ल मेहनती छन् स्टुडेन्ट्सहरू। So it is very important you have to do these test, you can not skip on these. And very quick clarification, SAT ब्याचलर्समा जाने स्टुडेन्टले दिने हो र जिआरई मास्टर्स र पिएचडीमा जाने स्टुडेन्ट्सहरूले दिने हो। So keep this in mind, यो हुनु पर्यो। These are the basic things that you must do if you want to go to USA right now in 2026. त्यो भइसकेपछि तपाईँले आफ्नो एप्लिकेसन सही हुनु पर्यो। तपाईँले एसे लेख्नुपर्छ ब्याचलर्समा जाने स्टुडेन्टले, मास्टर्समा जाने भने एसओपी लेख्नुपर्छ। यो सब लेख्न पनि टाइम लाग्छ। स्टुडेन्टहरूले अहिलेसम्म के गर्थे भने जे पाए त्यही भरेर, फर्महरू भरेर सबमिट गरेर जसरी पनि I-20 ल्याउने एकदमै लो ऱ्याङ्क युनिभर्सिटिजबाट र पछि राम्रो युनिभर्सिटीबाट आएपछि त्यसलाई चेन्ज गरेर भिजा इन्टरभ्यू दिन जान्थे। Right now everything is being tracked. तपाईँले यो सब गर्ने मिल्दैन, तपाईँले आफ्नो फाइनल युनिभर्सिटीबाट मगाउनै पर्छ। सो यो झ्यात्तै झुत्रै युनिभर्सिटीमा एप्लाई गरेर टाइम वेस्ट गर्ने काम नगर्नु होला। जुन तपाईँको ड्रिम युनिभर्सिटी हो त्यतैतिर फोकस गर्नु होला। Make a list of 5 to 10 universities where you would like to apply. जुन अनि त्यो 10 युनिभर्सिटिजको लिस्टमा सबै यस्तो युनिभर्सिटी हुनु पर्यो जहाँबाट तपाईँलाई जान छ। यस्तो मलाई कुनै युनिभर्सिटी जानै छैन भने त्यहाँ एप्लाई गरेर टाइम वेस्ट गर्न बन्द गरिदिनु पर्यो। Only apply to places where you would be like ल लास्ट रिजर्ट पनि भयो भने म यहाँ जान्छु भने।
भन्ने हुनु पर्यो, त्यतिको युनिभर्सिटीहरूमा एप्लाई गर्नु पर्यो। अब यो प्रोसेस नै तपाईँको गाह्रो हुन्छ क्या, it's not like यति छिटो हुने प्रोसेस नै छैन क्या। अब तपाईँलाई अलमोस्ट 6 महिनादेखि 8 महिनासम्म इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिने, स्याट दिने, एसे लेख्ने, एप्लिकेसन्सहरू भर्ने, युनिभर्सिटी सर्टलिस्ट गर्ने, त्यसलाई ट्र्याक गर्ने। अब राम्रो युनिभर्सिटीमा एप्लाई गरेपछि I-20 पनि 2 दिनमा पठाइदिँदैनन्, उनीहरू पनि 1 महिना जति लगाउँछन् होइन। उनीहरूलाई आफै यति धेरै एप्लिकेसन्स आउँछ, सबैले राम्रै युनिभर्सिटीमा एप्लाई गर्न खोज्छ। अब so they are also going to take time. 2 हप्तामा I-20 आउन त्यस्तो हुँदैन, पहिलाको जमानामा हुन्थ्यो, अब हुँदैन त्यस्तो केही। It will take time, everything will take time. अनि बल्ल तपाईँलाई भिजाको प्रोसेसिङ तपाईँको नेक्स्ट जनवरी नआउने जेलसम्म त स्टार्टै हुन सक्दैन। सो यो जुन प्रोसेस छ नि, यसलाई स्टेप बाई स्टेप प्रपरली गर्नु पऱ्यो क्या। जसरी युएसले भनेको छ नि, युएस गभर्मेन्टले जसरी डाइरेक्ट गरेको छ त्यसरी नै गर्नु होइन। पहिल्यैदेखि सबै कुरा प्रिपेयर गर्नु होइन, राम्ररी प्रिपेयर गर्नु। That is what I feel about the visa stuff. And next thing, अब मोस्टली नेपालबाट एप्लाई गर्ने स्टुडेन्ट्सहरूले भर्खर +2 दिएर भ्याउनु भयो होला, अहिले रिजल्ट्सको लागि वेट गर्दै हुनुहुन्छ होला, अनि नेक्स्ट इयरको टर्मको लागि स्प्रिङ अर फल त्यसमा एप्लाई गरिन्छ होइन। This is usually the case with everyone. Now this means you will have 1 year of gap. Visa इन्टरभ्यूमा इन्टरभ्यूहरूले सोध्छ कि के गर्दै थियौ त, तिम्रो एक्जाम सक्यो होइन, त्यसपछि के गर्दै थियौ? त्यसमा भन्नलाई स्टुडेन्ट्सहरूले केही पनि हुँदैन। एटलिस्ट एक वर्षको ग्याप हुँदा त तपाईँले इपिटी स्याटहरू भन्न सक्नुहुन्छ होइन, त्यो पनि दिएको छैन भने त के भन्ने त्यहाँ गएर। That's why I'm saying त्यति त गर्नै पर्यो एटलिस्ट। तर त्योसँग हल्का स्किल्सहरू सिक्नु पर्यो, हल्का अलिकति अझ हुन्छ नि आफ्नो ब्याचलर्समा के गर्न गइरहेछ त्यसको अनुसार पढाइ गर्नु पर्यो, कति धेरै कोर्सेस छ अनलाइन त्यो सबै लिनु पर्यो। यो सबैको बारेमा मैले फेरि एउटा भिडियो बनाएको छु, प्लिज वाच that video होइन, how to utilize your time. But जुन यो एक वर्षको ग्याप हुन्छ नि, यसलाई ग्याप जस्तो देख्न दिन भएन क्या, यसमा केही गर्नु पर्यो कि वर्थ वाइल प्रोडक्टिभ केही गर्नु पर्यो। घुमेरै भए पनि होइन, ट्राभल पनि अलिक राम्रो गर्नु पर्यो, so that you can say things about it. यस्तै जे पाए त्यही गरेर बस्ने होइन, घरमा बस्ने होइन। Try to utilize this time, that is one thing. So gap देख्न नदिउँ होइन, द्याट त्यो चाहिँ ध्यान राख्नु पर्यो। And another thing, try to learn skills जसले तपाईँलाई अन क्याम्पस जब पाउन सजिलो होस्। अन क्याम्पस जब कस्तो मान्छेलाई पाउँछ? जसलाई अलिकति डेटा एनालिसिस आउँछ, अलिकति कोडिङ आउँछ होला, अलिकति हुन्छ नि मार्केटिङहरू गर्न आउँछ होला, because युनिभर्सिटीले पनि आफ्नो मार्केटिङ गर्नुपर्छ के। त्यसमा अन क्याम्पस जब दिन्छन् कि स्टुडेन्टहरूलाई, बिजनेस पढिराख्नु भएको छ भने तपाईँलाई दिइदिन्छन्, सोसियल मिडिया मार्केटिङ गर्दै भन्छन्, कतिले ग्राफिक डिजाइनिङको लागि पनि हायर गर्छन्। यो सबै पोस्ट हुन्छ क्या अन क्याम्पस जबमा। एउटा अन क्याम्पसमा अझ एकदम धेरै हुन्छ कि टिचिङ टाइपको जब हुन्छ। तपाईँले इनफ्याक्ट होइन मात्र युनिभर्सिटीमा टिचिङ होइन क्या, त्यहाँको जुन हाई स्कुल हुन्छ नि लोकल, त्यहाँको स्टुडेन्ट्सहरूलाई पनि पढाउनको लागि तपाईँलाई पैसा दिन्छ क्या। So there are lot of things that you can do, but if you don't have the skills, if you don't know how to communicate, if you don't know how to find those things, it's not going to be worth it. Usually मान्छेहरूले के सिक्छन् भने, ल म युएस जाँदैछु, म पार्लरको काम सिक्छु, बरिस्टाको काम सिक्छु, बार्बरको काम सिक्छु, यो सबले केही हुँदैन कि, कसैले जब दिँदैन कि यो सबमा। Try to learn things that you are going to study in US. तपाईँको ब्याचलर्समा जे पढ्न गइराख्नु भएको छ त्यही अनुसारको स्किल्स सिक्नु, so that you can get on campus jobs around that. So that would be my advice for students who are like, ल म अब युएस नै एप्लाई गर्छु। Don't waste your time होइन। युएस त एप्लाई गर्न छ, the process is very long, it will take you time. Don't waste your time just by scrolling on phone है। Try to utilize it because that will help you a lot when you land in USA. And at last, हाम्रो ओपिनियन चाहिँ के छ एट फ्युचर रेडी is, तपाईँ पहिलो कुरो लङ टर्म तरिकाले सोच्दै हुनुहुन्छ युएसको बारेमा, लङ टर्ममा त्यहाँ गएर पैसा कमाउने हुन्छ नि, राम्रो जब लिने भने USA is still a very good option. And if तपाईँ ट्रम्पले गर्दा डराउनु भएको छ, ट्रम्प एडमिनिस्ट्रेसनले भने, पहिलो कुरो त तपाईँ जब युएस जानुहुन्छ 4 वर्ष ग्रेजुएट हुन नै लाग्छ, त्यतिमा एडमिनिस्ट्रेसन नै चेन्ज हुन्छ। A lot of things will change, even this administration will bring everything into a line होइन। युएसको आफ्नै मान्छेहरू पनि रिसाएकै हुन्, if you are following their news भने you will know that यहीँको मान्छेहरू पनि a lot are protesting on a lot of things. So things will change होइन, it will not stay like this. So if त्यो सबै कुरा हेर्ने हो भने I feel there will be a upward trend again in US after a few years, but if you can not take the risk right now भने you will not get the fruit of that upward time as well. So if तपाईँलाई मन छ भने त, त्यो रिस्क लिन चाहनुहुन्छ भने त it is a very good option I feel. त्यो बाहेक if you feel कि होइन यो त एकदमै अनसर्टेन छ युएस, कहिले पनि केही गरिदिन्छ होइन गभर्मेन्टले, पहिलो कुरो त I feel कुनै पनि कन्ट्रीले वर्ल्डमा कहिले पनि केही पनि गरिदिन्छ।
But if you still are very scared कि म सक्दिनँ होला यस्तो अनसर्टेनिटीमा जान भने, there are lot of other countries will welcome you with open arms. So try to research on what country can give you the best opportunities, what country can make you achieve the kind of life you want to achieve, and choose that. It is not compulsory that US नै जान पर्छ। If you feel Nepal is the good option for you, it is the good option for you. Don't let anyone else or peer pressure make you feel that मलाई USA जानुपर्छ or Australia नै जानुपर्छ। What you feel is right is the right thing to do. And at the end, मेहनत नगरिकन त कुनै पनि कन्ट्रीमा केही हुँदैन। At the end, the base of success is the same. So try to हुन्छ नि त्यो कुराहरूलाई पनि बुझ्न के, it's not US नै पुग्दैमा लाइफ बनिहाल्छ भन्ने चाहिँ केही हुँदैन। सो यस, बेसिकली लास्टमा समअप गर्नलाई भन्ने, समअप गर्नको लागि मेरो यही हो, तपाईँ यदि कमाउन जाने सोचले जाँदै हुनुहुन्छ, डे वानदेखि म पैसा कमाउँ भने USA is not a good option, cancel it right now. If तपाईँको प्लान छ लङ टर्ममा मलाई एकदम राम्रो गर्न छ, मेहनत गर्न छ, जब गर्न छ, अहिले म पैसा पैसा गर्दिनँ, अहिले मलाई घर पैसा पठाउने टेन्सन छैन, एकाडेमिकली म राम्रो छु, स्याट व्याट गर्ने मेरो इच्छा छ भने USA is a good option. Day वानदेखि आफ्नो प्रोसेसलाई सिमलेस गर्ने, बिचमा सर्टकटहरू नलिने। If you do all of this thing, you will be good to go. And if you need any more advice on USA apply कसरी गर्ने, गर्ने कि नगर्ने यो सबमा भने feel free to DM us on Instagram Messenger and leave a comment down here and let me know what your perspective is. What do you think? अहिले जान चाहियो चाहिएन, or हो जब्सको अहिले कमी छ, what do you think about that? यो बढ्छ होला कि बढ्दैन होला? I feel बढ्छ होइन, in 1-2 years things will start getting better. That's what I feel होइन, but again I'm not अन्तर्यामी, so I don't know. But this is what my opinion is, and मैले यहाँ आएर अनेस्टली भने होइन मेरो के हो, विदाउट एनी बायस होइन। And I said, I already told you the conditions where you should cross out USA, but if you are planning to go to USA, then we are here to help you out, and if you need any help, just DM. That was all for today's video. Let me know if you liked it or not, and आफ्नो अरू साथीहरूसँग सेयर गर्नु जो USA जान खोज्दै हुनुहुन्छ। And I'll see you in the next one. Till then, take care and bye bye.